ह्वात्तै बढ्यो गोलभेडाको मूल्य। यस्तो छ आजको माछा, फलफूल तथा तरकारीको मूल्य हेर्नुहोस्। आज मिति 2081 भाद्र 28 गते सोमबार कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार नेपाली गोलभेडा ठुलो प्रति केजी न्यूनतम मूल्य 90 रुपैयाँ, लोकल गोलभेडा सानो 50, टनेल गोलभेडा सानो 60, घिउसिमी लोकल 80, काउली स्थानीय प्रति केजी 60 रुपैयाँ, आलु रातो 65, मुडिया आलु रातो 55, भारतीय आलु रातो 55, लौका 40 रुपैयाँ, हरियो फर्सी डल्लो 80 रुपैयाँ, घिरौला प्रति केजी 35 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 280 रुपैयाँ, सिताके च्याउ 950, राजा च्याउ 280, कन्ने च्याउ 150 रुपैयाँ, तने बोडी 60, मकै बोडी 80, बन्दा लोकल 70 रुपैयाँ, लोकल गाजर 110 रुपैयाँ, मुला रातो 40, लोकल मुला सेतो 20 रुपैयाँ, भन्टा लाम्चो 40, भन्टा डल्लो 50, तिते करेला 25 रुपैयाँ, ब्रोकाउली 140 रुपैयाँ, कागती 250 रुपैयाँ, भिन्डी 35 रुपैयाँ, रातो बन्दा 90 रुपैयाँ, लोकल काँक्रो 55 रुपैयाँ, अदुवा प्रति केजी 200 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 140 रुपैयाँ, अनार 350 रुपैयाँ, मालदह आँप 180 रुपैयाँ, चोसा आँप 180, कालो अङ्गुर 400 रुपैयाँ, रुख कटहर 40, लोकल नास्पाती 90 रुपैयाँ, चाइनिज नास्पाती 250, किवी 500 रुपैयाँ, आभोकाडो 550 रुपैयाँ, तरबुजा 50, भारतीय मेवा 90 रुपैयाँ, फुजी स्याउ 300 रुपैयाँ, अम्बा 300, जुनार 220 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 300 रुपैयाँ, पिँडालु 80, चुकन्दर 70 रुपैयाँ, तामा 100 रुपैयाँ, इस्कुस 50, जिरीको साग प्रति केजी 150 रुपैयाँ, रायो साग 90, तोरी साग 60, प्याज हरियो 200, लसुन हरियो 150 रुपैयाँ, हरियो धनियाँ 250, पुदिना प्रति केजी 500 रुपैयाँ, रोहु माछा 340, छडी माछा 230 रुपैयाँ, बचुवा माछा 240 रुपैयाँमा कारोबार भइरहेको छ। समितिका अनुसार हरियो अकबरे खुर्सानी प्रति केजी 250 रुपैयाँ, खुर्सानी सुकेको 400, हरियो खुर्सानी माछे 70 रुपैयाँ, भेडे खुर्सानी 50, न्युरो प्रति केजी 80 रुपैयाँ, टाटे सिमी 80, लसुन सुकेको नेपाली 200 रुपैयाँ, चाइनिज लसुन सुकेको 240, लोकल परवर 70 रुपैयाँ, गुन्द्रुक प्रति केजी 250, भारतीय प्याज सुकेको 90 रुपैयाँ, भटमास कोसा 160 रुपैयाँ रहेको समितिले जनाएको छ।